Everyone, welcome to दाइको युट्युब च्यानल। म चाहिँ
हामी जाँदैछौँ बजारको चाहिँ नाइट भ्यू देखाउनको लागि चाहिँ बजारतिर जान्छौँ हामी। बजारको भिडियोहरू आउँछ, सबैले चाहिँ हेर्नु होला बजार। त हामी चाहिँ हाम्रो रुमबाट निस्किसक्यौँ बाहिर।
सबै सुनिएन।
कहाँ कुन चोक हो?
होइन यसलाई बाटो पोखरी चोक पुगेको छौँ भर्खर। अब हामी जानुपर्ने छ। केटिएममा है, केटिएममा भर्खर आएको है।
हामी चाहिँ तल चाहिँ हाम्रो जयढाका ल्याउन गएका छौँ। आज चाहिँ अहिले चाहिँ हिजोतिर चाहिँ आउँथ्यो, भ्लग बनाइरहेको थिएनौँ। आज चाहिँ भ्लग बनाउनु स्टार्ट गरिरहेको हामीले। यो बजार एरियाको नाइट भ्लग बनाउँछौँ, सबैले चाहिँ हेर्नु होला कस्तो लाग्छ काठमाडौँ।
अब माया पनि गर्नु होला, बाँकी कुरो तलि देखाउँछु है गाइस। यता
हामी चाहिँ जाँदैछौँ ठ्याक्कै माछा पोखरी नजिक छौँ। माछा पोखरी नजिक हामी माछा पोखरीबाट चाहिँ सब कहाँ हो आज आएको हामी जानु लागेको कहाँ हो?
हामी बालाजु
बालाजु नजिक जानु लाग्छ। हाम्रो चाहिँ जयसाब चाहिँ उता काम गर्नुहुन्छ, अहिले चाहिँ राति आउनुहुन्छ कि, त्यही भएर हामी जानु लागेको। अनि हामी चाहिँ अहिले चाहिँ दुईजना भाइ छौँ, दुई भाइ छौँ, सँगै हिँडेको छौँ।
बाटोमा एक्लै डर पनि हुन्छ होइन।
बाटोमा एक्लै अनि हिँड्नलाई झ्याउनु पऱ्यो, दुईजना जहीँ आउँछ नि राति भयो क्या, 9 बजिसक्यो, त्यो भएर चाहिँ हामी जानु लाग्छौँ। बजारको नाइट भ्यू कस्तो छ हजुरहरूले चाहिँ हेर्नु होला, अनि कमेन्टहरू पनि गर्नु होला कस्तो लाग्छ। हामी चाहिँ दुईवटा भाइ मात्रै आएको छौँ आज। हिजोतिर जहीँ अहिले एकछिनमा जहीँ पनि आउनुहुन्छ र अनि हामी दुईजना छौँ।
अहिले जयसँगको भिनासँगको कस्तो क्रियाकलाप देखिन्छ होला त्यति पनि देखाउँदै गरौँला होइन। अहिले चाहिँ यतै छ।
देखाउने गर्नु होला। हामी चाहिँ अँध्यारो पनि छ, मान्छेहरू यता जताततै सुत्ने हुँदो रहेछन्, सुत्ने हुँदो रहेछ। यहाँ चाहिँ मान्छेहरू सुतिरहेको अवस्था छ। यो चाहिँ बजारको भ्यू, क्यामेरा अलिक राम्रो देखिरहेन राति भएर होला, लाइट थियो यसको
नाइट हाम्रो साइडबाट हिँडिरहेको छौँ क्या, उता गाडी चलिरहेको छ, हामी चाहिँ साइडबाट आएको छौँ
बसर एरिया, बसर एरिया हो, माछा के अरे माछा पोखरीको नयाँ बसर,
भर्खर बाटो बन्न लाग्छ कि यतातिर, अनि त्यही भएर होला सायद अँध्यारो छ सायद। काठमाडौँमा पुरा झिलिमिली हुने ठाउँमा होइन, किनकि यहाँ विद्युतको महत्त्व छ कि 10 बजिसक्यो, अब 10 बजेपछि त लाइटहरू बन्द गरिहाल्छ नि, त्यही भएर हो क्या अँध्यारो देखिएको। अब के गर्ने
बसर एरिया छ, गाडीहरू पुरै पार्किङ गरिएको छ। हामी चाहिँ यता साइडबाट हिँडिरहेको छौँ, बोल्दै हिँड्ने गर्न।
ए हो।
अनि अरू के छ त अनि बालाजु पुग्न लाग्यौँ।
अहिले चाहिँ हामी बालाजु पुग्न लागेको छौँ। अब
पुरै रातिको नाइट भ्यू हेर्नु त हो, त कति भिड छ।
हामी जान लाग्ने चाहिँ खास स्वयम्भू हो है, स्वयम्भू हो जानुपर्ने ठाउँ चाहिँ। अब स्वयम्भू भनेपछि त चिने होला, स्वयम्भूमा जानुपर्ने हो।
जानुपर्ने ठाउँ चाहिँ स्वयम्भू हो। स्वयम्भू चाहिँ चिन्नु भयो होला कतिले, कतिले नचिन्नु भयो होला।
अहिले हामी धुवा अनि बिच बाटोमा आउँछौँ क्या, के गरिन बिच बाटोमा लग्न जान्छौँ हामी चाहिँ। किन लग्न जान्छौँ, गाडी चल्दैन होला भन्ने प्रश्न आउला हेर कमेन्टमा। अहिले 10 बजेपछि त गाडी चल्दैन नि, त्यही भएर हो कि। काठमाडौँमा कुकुर पनि भोको हुन्छ अरे, हामी चाहिँ छैनौँ है गाइस, कुकुर चाहिँ छ।
र अरू के छ त अनि यहाँ चाहिँ सब बनाउनु लागेको छन्। हाम्रो गाडी पार्किङ गरिएको छ यहाँ। हामी चाहिँ यो एरियामा छौँ।
यता चाहिँ रोड बन्दैछ, अर्को कुरो
पुरै टल्किन्छ होइन, लाइटले गर्दा अलिक नराम्रो आएको छ कि। तर हाम्रो ठाउँ त खतरा देखिन्छ होला। अरू बोल्न यहाँ चाहिँ बनाउनु लागेको कि रोडहरू बनाउनु लागेको अवस्था छ। यहाँ चाहिँ पिच गर्ने होला सायद यहाँ चाहिँ, त्यो भएर चाहिँ यस्तो बनाउनु लागेको छ।
यता चाहिँ मान्छे बसिरहेको छ होइन।
काठमाडौँमा यस्तो गाह्रो छ कि होइन, पैसा पैसा मनी is everything के, पैसा नहुँदा चाहिँ पैसा भएपछि मात्र जब गरेपछि मात्र विवाह गर्नु होला, होइन भनेपछि काठमाडौँ सहरमा त बुढी लिएर नआउनु होला, खङ्कार भइन्छ।
यस everything त्यस्तो गरेर अगाडि अगाडि
जुन अहिले रोडमा बसेको थियो नि त्यसले त्यसको कहानी मैले सुने होइन, उसले चाहिँ विवाह गरेर रहेछ, विवाह गरेर बुढीलाई सब विदेश गएर रहेछ, विदेश गएर बुढीलाई पैसा हाल्दो रहेछ। अहिले चाहिँ रोडमा जोही चाहिँ करोडपति कुन ठाउँमा छ अब है, बुढी चाहिँ उही गाउँको रोड करोडमा होइन, बुढी चाहिँ पैसाको करोडमा, बुढा चाहिँ अब सुतिरहेको छ रोडमा हो।
थाहा छैन।
त्यही गरी म त सिङ्गलै बस्ने हो, अब विवाह गरेँ नि अब पछि गरौँला, त्यो त भन्न सकिनँ। अहिले गरौँ भनेपछि त रोडमै आइन्छ, करोडमा कहाँ हो रोडमा गाह्रो छ जिन्दगी।
हामी चाहिँ ठ्याक्कै यहाँनिर पुग्यौँ। यता छ बजार, अब नयाँ वर्ष बानेश्वर हामी कहाँ जाँदा अरे बालाजु नजिक पुग्यौँ।
बालाजु
अब एकछिन है, मलाई त थाहा छैन, फर्स्ट टाइम आएको कि म यहाँ चाहिँ, अनि त्यो भएर चाहिँ थाहै हुन्न, भाइलाई चाहिँ थाहा छ। अनि सबै कुराहरू हामी बालाजु नजिक पुगिसकेका छौँ। अब एकछिन चाहिँ जय साहब भेट्नुहुन्छ, जय साहब लिएर आउँछ, अनि सबै भिडियोहरू हेर्दै जानु होला। जस्तो चाहिँ सहर बालेनको सहर हो नि त, यो भएर त्यो भएर छ क्या। खान्छु त यता छ, हामी यसै घुम्न एकछिन घुम्न। हो कस्तो राम्रो देखिया थाहा नै यो भ्यू, यहाँ भ्यू हेर्नु, भ्यू पुरै यति कस्तो देखिया। यो लाइट वाला छ क्या, यो लाइट यहाँ छ लाइट।
चाहिँ बब्बाले देखिन्छ। काठमाडौँ केटिएम हो नि फेरि।
त्यो चाहिँ हामी अहिले बालाजु गाडीको यति धेरै छ।
यहाँ चाहिँ बालाजु हो, यो ठाउँ राम्रोसँग हेर्नु, यो एउटा तिम्रो नआएको लागि लोकेसन पनि हो कि कुनै दिन होइन। यसो भिडियो डाउनलोड गर्न नि यति गगन हान्ने सर्च गरेर यो ठाउँ बालाजु हो न हेर्न नि सकियो नि होइन। अब राम्रोसित गर। अब हामी चाहिँ रोड क्रस निन्द्रा पनि लाग्दैन। यता पनि जसरी देख्न सक्नुहुन्छ, निहालेर हेर्नु होला। सुरत ल एउटा सायरी भन्नु ल फेरि ल किन ए बेलुका उता उता दर्शक यता देख्नु सक्नुहुन्छ, यसरी सुत्छन् के बाटोमा
कहाँ सुत्यो?
हालत यस्तो छ। म यस्तो मन्त्रीहरूलाई एउटा भन्न चाहन्छु कि मन्त्रीहरू जनतालाई भोट हालिन करोडमा, जनताहरू जुन जनताले भोट हालेन नि ती रोडमा, त्यो जनता अथवा मै जान्न चाहन्छु, जनता जान्न चाहन्छन् मन्त्रीज्यू, यो भिडियो सेयर गरेर मन्त्रीसम्म पुर्याउन न तपाईँको हात छ है ल, सबै जनताहरूको हात छ।
सबै जनताहरूको हात छ, सबैले चाहिँ पुऱ्याउनु होला।
अरू कोही नै नपुऱ्याउने, त्यो प्रचण्ड र केपीलाई पुऱ्याउनु, त्यो ढली पाइन्छ सायद, मेरो वचन बोलेन। त्यो आएर यिनलाई बेडको उद्घाटन अब बेड व्यवस्था गर्छ भने मलाई आश लागिसकेको छ होइन। यो भिडियो सेयर गर्नु होला।
खासमा म।